नमस्ते साथीहरू, कृषिका कुरा च्यानलमा यहाँहरूलाई फेरि स्वागत छ। मैले आज तपाईँहरूको महत्त्वपूर्ण विषय जसलाई चाहिँ हामीले कौसीमा गमलामा मेवा लगाउने कुरालाई मैले योभन्दा अगाडिको भिडियोमा मैले मेवाको एयर लेयरिङको बारेमा बताएको थिएँ। एयर लेयरिङ गरेर मात्रै हुँदैन, एयर लेयरिङ गरिसकेपछि त्यसलाई लगाउने तरिका र सही तरिकाले लगाउन सकिएन भने मेवा फल्दैन। आजको भिडियो पनि त्यो लगाउने तरिका र कसरी कसरी जरा हालेको हुन्छ र कसरी फलेको हुन्छ 3 फिटमा भन्ने कुरा समेत मैले आजको भिडियोमा यहाँलाई देखाउनेवाला छु। त्यस कारणले आजको भिडियो अत्यन्त महत्त्वपूर्ण छ। गएको भिडियो पुरै हेर्नुभएको साथीहरूले आजको भिडियो पुरै हेर्नुहोस्। त्यसपछि तपाईँले गमलामा मेवा फलाएर कौसीमै मेवा फलाएर तपाईँहरूले खान सक्नुहुन्छ। आजको भिडियो यहाँलाई कस्तो लाग्छ च्यानललाई सब्सक्राइब गर्नुहोला। साथीहरू, यहाँ मैले तपाईँलाई देखाएको हेरियो, यो करिब करिब 2 फिट जति छ। ल हेर्नु होला, यहाँ यी बर्ड्सहरू देखिएको छ। मैले यो गरेको हो, फेरि गरेको छ फल्छ कि फल्दैन भन्नुहुन्छ भनेर मैले यो देखाएको हो। यसलाई यहाँबाट काटेर तपाईँले बारीमा कौसीमा अब यो काटेपछि यो हाँगाहरू अलिकति हेरी यसरी, यो धेरै हाँगा चाहिँ राख्दिन हुँदैन। यो हाँगा धेरै राखियो भने जरा धेरै आउन दिँदैन। त्यसबाट मैले यहाँको हाँगा काटिदिएको छु। अब यसलाई मैले काटेर तल बारीमा लगाउँछु अथवा उमा लगाउँछु। मैले योभन्दा अगाडि अब एउटा बिरुवा काटेर तपाईँहरूलाई देखाउँछु है। गएको भिडियोमा मैले देखाएको यो एयर लेयरिङ गरेको यो देखाएको हो, यो त देखाएको मात्रै हो, यसरी गर्न सकिन्छ भनेर मैले अगाडि गरिसकेको एयर लेयरिङबाट यो जरा आएको छ। मैले अब यसलाई यसरी तपाईँले 3 फिटमा मेवा कसरी फलाउने भन्ने कुरो यसरी काट्ने, काटेर लिएर आइसकेपछि तपाईँलाई म यहाँ देखाउँदैछु। अब यत्रो गमलामा मैले यहाँ देखाउन खोजेको कुरो के हो भन्दाखेरि यत्रो गमलामा पहिला यो यत्रो गमलामा यत्रो गमला छ तपाईँसित, यो पोलिब्याग छ भने तपाईँले यसमा मेवा फलाउन सक्नुहुन्छ। सबभन्दा पहिला यो धेरै भएको हाँगाहरू यसरी काटिदिनुहोस्। यो किन भन्दा धेरै हाँगा रह्यो भने यसले जरालाई असर गर्छ। त्यसपछि मैले यो किन यो पोलिब्याग देखाएको छु भन्दा कहिलेकाहीँ यो 3-4 दिनसम्म तपाईँहरूलाई यो महत्त्वपूर्ण छ, 3-4 दिनसम्म तपाईँले यसलाई घाम नदेख्ने ठाउँमा राख्न पर्ने हुन्छ। अब पानी आइरहेको बेला एकदमै राम्रो बेला छ भने एकैचोटि त्यसमा लगाए पनि हुन्छ, अथवा शीतल ठाउँ छ तपाईँको भने पनि त्यसरी लगाए पनि हुन्छ। नभए तपाईँहरूले चाहिँ यसलाई सकेसम्म यस्तो पोली ब्यागमा अथवा अरू अरू नै पोली ब्यागहरूमा एकछिन शीतलमा रहने गरी ल हेर्नु होला। यहाँ यो मैले तपाईँलाई देखाउन लागिरहेको हो। ल हेर्नु, मेवाले कसरी जरा हालेको छ। यो जुन प्लास्टिक छ, मैले तल देखाउँदाखेरि देखिएको यो प्लास्टिकलाई हामीले बिस्तारै तान्नुपर्ने हुन्छ। यसरी यो बिस्तारै प्लास्टिक यहीँ राख्न हुँदैन, बिस्तारै तानिसकेपछि तपाईँले हेर्नुहोस् यसरी यो मेवाले यसरी जरा हाल्छ भनेर तपाईँले अनुमान पनि गर्नुभएको थिएन होला। अब यसरी तपाईँले मेवाले जरा हालिसकेपछि हजुरले यहाँ हाम्रो यसमा चाहिँ यसरी यो लगाइदिनुहोस्। यो यहाँ लगाएको किन हो भन्दा यो 1 महिना जति हामीले यो पोली ब्यागमा हामीले लगाउन सकियो, यसरी लगाउन सकियो भने अब यो हाँगा धेरै भएको छ, यो हाँगा काटेर यसरी पोली ब्यागमा लगाइदिएर तपाईँले शीतलमा राखिदिनुपर्छ। 5 दिन कम्तीमा पनि यसलाई शीतलमा राखिदिनुहोस्। त्यसपछि तपाईँको यो जरा यति धेरै फैलिन्छ यसको, अनि यसमा लगाउनुहोस्। तपाईँको 2-4 महिनामा यो फल्ने समयमा यसले आफैले फ्रुटिङ। अर्को महत्त्वपूर्ण कुरा तपाईँलाई बताउन खोजिरहेको छु, यसरी लगाएको मेवामा भाले पर्ने, भाले फुल निक्लने सम्भावना हुँदैन, किनभने तलबाट काटिसकेको भएको कारणले गर्दाखेरि यसमा भाले फुल निक्लेर ठुलो हुने। अब तपाईँले यसरी तपाईँ यत्रो यत्रो बिरुवामा तपाईँले प्रशस्त मात्रामा आफूलाई चाहिने मेवा खान सक्नुहुन्छ। आजको भिडियोमा मैले यहाँहरूलाई सानो गमलामा पनि मेवा, कौसीमा पनि मेवा फलाउन कसरी सकिन्छ भन्ने विषयमा आजको भिडियो यहाँलाई प्रस्तुत गरेँ। भिडियो कस्तो लाग्छ च्यानललाई सब्सक्राइब गर्नुहोला र यहाँहरूले नियमित दिने सुझावहरू मेरो लागि ग्राह्य हुनेछ। धन्यवाद।